हिँड्दा हिँड्दै त्यो बाटोमा तिमी त कहाँ हराइदियौ।
पहिला चाहिँ आयोजकहरूलाई सर एउटा प्रोग्राममा यसो दिनु पऱ्यो भनेर हात जोड्नु पर्थ्यो, अहिले जोड्नु पर्दैन।
मेरो देश मलाई लाग्छ प्यारो।
सुरुमा क्याप्टेन विजय लामा सरले, म बन्दीपुरमा गाउँदै थिएँ, अनि उहाँले चाहिँ गाउँने क्रममा उहाँले आफ्नो भ्लगमा हालिदिनु भयो। त्यहाँबाट लाखौँ मान्छेले चाहिँ चिन्न सुरु भयो। त्यहाँबाट चाहिँ
म भुल्न सक्दिन जहाँ जहाँ आऊ तिम्रो याद आइरहन्छ।
सिङ्गरको रूपमा चाहिँ तपाईँ धेरै ठाउँमा चिनिँदै आउनु भएको छ। नेपाल आइडलदेखि लिएर धेरै ठाउँमा तपाईँ गीत गाउनु पनि जानुभएको छ। आजको यो कार्यक्रम चाहिँ के हो बताइदिनु न थोरै।
यो कार्यक्रम भने कस्तो हो भने है, यो स्ट्रिट पर्फर्मर जो नेपालमा चाहिँ कम मात्रामा छ सर है, यो चाहिँ धेरै गरी विदेशमा चाहिँ विदेशबाट नै हुने प्रोग्राम हो। यो चाहिँ जुन यो स्टाइलले गर्ने प्रोग्रामहरू हुन त नेपालमा पनि धेरै नै हुनुहुन्छ है। जस्तो अब ब्लाइन्डहरू जो आँखा छैन जो उहाँहरूले गर्नुहुन्छ, तर उहाँ एक ठाउँमा बस्यो भने अब महिनौसम्म उहाँ त्यहीँ बस्नुहुन्छ होइन। तर हामी चाहिँ एक ठाउँमा कहिले पनि बस्दैनौँ है। सायद त्यो यो आज हामी यहाँ छौँ, आज पहिले पनि यही हो, अन्तिम पनि यही हो, पछि हामी आउने समय हामीसँग नहुन सक्छ मेबी।
यो यहाँ एकचोटि तपाईँ यहाँनिर यो एउटा साङ्गीतिक माहौल देखाउनु भएपछि यो ठाउँमा तपाईँ आउने सम्भावना हुँदैन अर्कोचोटि।
हजुर, सम्भावना कम, हजुर हुँदै हुँदैन, त्यो फरक फरक ठाउँमा जान्छ, हामी नयाँ
फरक फरक ठाउँमा चाहिँ तपाईँको
मोबाइल टाइपको हुने भयो होइन?
ठाउँमा जान्छौँ। हजुर,
मोबाइल टाइपको हुने भयो,
मोबाइल टाइपको,
मोबाइल घुम्ती खालको।
फिरन्ते घुम्ती टाइपको चाहिँ हुन्छ।
हजुर हजुर हो, हजुर हजुर, हामी चाहिँ वाइफाई कनेक्टिङ भने जस्तै। अब
अनि तपाईँ यो अवस्थामा हुनुहुन्छ, तपाईँ सहयोग पनि मागिराख्नु भएको छ होइन?
हजुर हजुर
तपाईँको बारेमा थोरै बताइदिनुहोस् न हाम्रा दर्शकहरूको लागि।
यो सहयोग चाहिँ हामी किन मागेको भने जस्तो कि बाटे खर्च क्या, जस्तो अब भनौँ न, अब म एउटा फेरि कस्तो भने डिसेबिलिटी एउटा भएको हुनाले चाहिँ अब जुन म यो छु नि, अब यो अपाङ्ग भयो भने पनि मान्छेले चाहिँ सपोर्ट गर्छ सर होइन।
हो हो
जस्तो अब कुनै ठाउँमा गीत गाइराखेको छ भने यो त डिसेबल व्यक्ति हो, हामीले चाहिँ उसलाई सपोर्ट गर्नुपर्छ भनेर होइन। अनि जस्तो कि यहाँ अशक्त अपाङ्ग सहयोगार्थ भनेर लेखिएको छ, के अरे साङ्गीतिक यात्रा अल नेपाल टुर भनेर लेखिएको छ होइन।
हो।
अनि जस्तो कि अब नेपाल त सानो छ होइन, अब अरू ठाउँ अब ठुलो हुन्थ्यो, त्यस ठुलो छ र अब घुम्न गाह्रो हुन्छ, नेपाल त सानो छ। अब तपाईँको लस्करै गीत गाउँदै उतै गयो भने पश्चिम पुगिन्छ, गीत गाउँदै आयो भने पूर्व आइन्छ होइन। अनि चाहिँ बिचमा चाहिँ काठमाडौँ पर्छ होइन तपाईँको। अनि यहाँ चाहिँ अलिकति क्राउडेड एरिया धेरै देखेर क्या, मान्छेको पिपलहरूको आवत जावत धेरै छ, अनि यहाँको मान्छे नि सहयोगी भावनाको छ होइन। अनि जस्तो मैले योभन्दा अगाडि पनि म पोखरातिर पनि गर्थ्यो, तर त्यहाँभन्दा पनि हामीलाई काठमाडौँबाट धेरै सपोर्ट भइरहेको छ होइन। तर कस्तो भने सहयोग सबै ठाउँमा भए चाहिँ त यहाँ धेरै सहयोग किन भएको छ भने यहाँ धेरै मान्छेहरू आवत जावत हुन्छ नि त, जहाँ धेरैको मान्छेहरूको भेला हुन्छ त्यहीँबाट नै सहयोगी हातहरू जुट्दै जान्छन् नि त होइन। अनि त्यसपछि मैले यो सहयोग अर्को एउटा गर्नुको अर्थ चाहिँ के छ भने जस्तो कि वृद्धाश्रममा भएका आमाहरूलाई खाना खुवाउने, अस्ति पनि मैले 20 जना बुढी आमाहरूलाई चाहिँ मासु र भात, खसीको मासु र भातै खुवाइदिएको। किन भन्दा त्यो आमाहरूलाई कति मासु खान कति तलतल लाग्दो मन लाग्दो हो होइन, कति भेजिटेरियन हुन्छ, कति नन भेजिटेरियन पनि हुन्छन् होइन। कतिपय आमाहरूले अब प्रेसर हाईहरू भएको हुने आमाहरूलाई खसीको मासु खान नमिल्ने होइन, अनि उहाँलाई कुखुराको मासुहरू व्यवस्था गरिदिएँ होइन। किनभने मेरो मनले जस्तो हामीलाई कस्तो गम गम मासु भात खाँदा कस्तो आनन्द आउँछ, कस्तो शान्ति भए जस्तो हुन्छ, उहाँलाई पनि कति खान मन लाग्दो। अब छोराछोरी लगेर वृद्ध आश्रममा लगेर छोडिदिएको छ, कोचिदिएको छ होइन, उहाँहरूलाई त्यहाँको त्यो जीवन जिउँदाखेरि त्यो मलाई आफैलाई नै अप्ठ्यारो हुने क्या। यो सहयोगबाट चाहिँ मैले त्यस्तो पनि गर्छु क्या।
तपाईँ आफै पनि अशक्त हुनुहुन्छ होइन?
हजुर सर,
अनि फेरि अशक्तलाई सपोर्ट गर्दा आनन्द आउँछ हजुरलाई?
बहुत थप थप एकदम जिन्दगीको मजा नै यही छ क्या। मलाई कुनै सर होइन कुनै घर बनाउनु छैन, मलाई कुनै कार चढ्नु छैन, मलाई होइन, मलाई मेरो सानोतिनो भयो भने मेरो पहाडमा घर छ, यताबाट हेर्नु धौलागिरी हिमाल, यतापट्टि हेर्नु भने माछापुच्छ्रे, यतापट्टि अन्नपूर्ण, एउटा मेरो म्याग्दी जिल्ला पर्छ, मेरो गाउँमा पर्छ।
घर कहाँ हो कृष्णजीको? कुन ठाउँ? म्याग्दी कुन ठाउँ?
मेरो म्याग्दी चाहिँ बेनी नगरपालिका वडा नम्बर 6 मा पर्छ, अलिकति हल्का पहाडमा, तर यातायात सुविधा बहुत भइसकेको छ। अबको 10 वर्ष पछाडि त्यो स्विजरल्यान्ड जस्तै हुन्छ त्यो ठाउँ चाहिँ, एकदमै लाली गुराँस फल्छ, एकदमै त्यो ठाउँ एकदम स्वर्ग क्या, एकदम आनन्दित ठाउँ छ है। अनि म त्यहाँ मेरो जन्म चाहिँ त्यहाँ भएको हो, अनि मेरो कर्म चाहिँ फेरि काठमाडौँ भइरहेको छ अहिले चाहिँ।
अहिले कोसँग बस्ने गर्नुभएको छ?
हजुर, म अहिले हाल चाहिँ मेरो फ्यामिलीहरूसँग छु म चाहिँ अहिले चाहिँ।
कोसँग बस्नुहुन्छ अहिले? ए ए
अनि अल नेपाल अब टुरमा निक्लिएको छु, अब चाहिँ सबैको दया, सबैको माया, सबैको साथ र सपोर्ट पाउनको लागि चाहिँ यो यतिको चाहिँ यो भयो होला 7-8 महिना हुन लाग्यो होला।
यो कहिलेदेखि यो थाल्नु भएको हो?
ए
हजुर
तपाईँलाई चाहिँ अहिलेको पछिल्लो अवस्थामा चाहिँ नेपालकै चर्चित व्यक्तिहरूले पनि तपाईँलाई आफ्नो तपाईँको कलाको चाहिँ प्रशंसा गर्दै आउनु भएको छ।
हजुर,
अहिलेको अवस्था चाहिँ कस्तो छ तपाईँको यो साङ्गीतिक माहौलको अवस्था केही बताइदिनुहोस्।
बहुत धेरै धेरै राम्रो। किन भन्दा पहिला चाहिँ आयोजकहरूलाई सर एउटा प्रोग्राममा यसो दिनु पऱ्यो भनेर हात जोड्नु पर्थ्यो, अहिले जोड्नु पर्दैन। अहिले मलाई चाहिँ जनता, लाखौँ जनताले माया गर्नु भएको छ।
टाइमको लागि।
एकजनाले 10 रुपियाँ हालिदियो भने 100जनाले 10-10 रुपियाँ हालिदियो भने 1000 रुपियाँ हुन्छ होइन। अहिले सबैले कसैले 50 कसैले 100 है, 100कै हातहरू दाईहरू पनि हुन्छ, अघि सहयोग गर्दै जानुभयो, दाईहरू हुन्छ, यत्रो सबै भिडका दाईहरू हुनुहुन्छ होइन।
अनि सरकार र अनि अन्य सङ्घ संस्थाहरूबाट सहयोग माग्ने कतिको गर्नुभएको छ?
होइन, म त्यस्तो म कहिले पनि म अरूको भर नपर्ने मान्छे, म चाहिँ आफै आफ्नो खुट्टामा आफै। तर मैले चाहिँ सुरुमा चाहिँ यो मैले आजभन्दा 5-7 वर्ष अगाडि नै गर्नुपर्ने होइन, तर त्यति अलिक ढिला भयो क्या, त्यो यस्तो सिस्टम पनि थिएन होइन। म यो इन्टरनेटको जमाना, यो डाउनलोड गर्ने जमानाहरू थिएन नि त। अनि अहिले हामी त्यति सानो पनि थियो, त्यति म्युजिकमा अब त्यति क्रेज पनि थिएन। अहिले ठिक्कको लेभल ठिक्कको भयो क्या, यङ पनि भयो अहिले होइन, जवान पनि भयो, जवान सँगसँगै भोइस पनि चेन्ज भयो, बच्चाबाट फेरि अलिकति मोटो मोटो स्वर हुँदै गयो होइन। अनि गाउँदाखेरि पनि मेलोडिज हुँदै गयो, भोइसहरू प्र्याक्टिस हुँदै गयो है। त्यस्तो।
अनि सोध्न मिल्ने हो कि थाहा भएन, तपाईँको जुन तपाईँ फोटोमा अपाङ्ग भएको देखिरहेको छ होइन, यो चाहिँ
हजुर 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 सर,
साँच्चीकै
कसरी कसरी कहिले भएको भन्न मिल्छ?
यो यस्तै 9-10 वर्षको सानो थिएँ, खेल्दाखेरि चाहिँ अलिकति यो घरको पहाडतिरको त यस्तो छप्पन ढुङ्गा भन्ने हुन्छ नि त, लामो लामो भएको, त्यो अब अलिकति सानोमा अलि खेल्ने क्रममा यतातिर बाबुमा यस्तो झुन्डेको थियो।
हजुर, हो, ढुङ्गे घर हुन्छ।
अनि झुन्ड्दाखेरि त्यो त्यसको त्यो नली हड्डीमा चाहिँ त्यो ढुङ्गाले चाहिँ लागेको थियो क्या, त्यो हड्डी क्र्याक भएको थियो होइन।
हजुर हजुर।
अनि हतार हतार चाहिँ हेल्थ सेन्टरतिर लगेर कुदेर अब लग्यो मान्छेहरूले, सबैजना छिमेकीहरूले। अनि अब त्यो समयमा अब अलिकति चेतनाको नि कमी है, अब डक्टरहरू पनि त्यति अब त्यति प्रोफेसनल डक्टरहरू थिएन त्यति बेला चाहिँ, अहिले चाहिँ राम्रो राम्रो हुँदै गयो है, यति हस्पिटलहरू पनि थिएन। अनि उसले चाहिँ हेल्थ सेन्टरमा चाहिँ उहाँले प्लास्टर गरिदिनु भयो, अनि त्यो प्लास्टर चाहिँ टाइट भयो क्या, एकदम टाइट गरिदिनु भयो उहाँले चाहिँ, मिलाएर एक्सरे नगरिकन गरिदिनु भयो है। अब त्यही त उहाँहरूको पनि अब म गर्छु भन्ने आत्मविश्वासले गर्न खोज्नु भयो उहाँले बिचरा। अब मेरो भाग्यमा नै यही लेखाएको होइन। अनि पछि त्यो ब्लड सर्कुलेसन हुनु पाएन क्या, टाइट भएर त्यो प्लास्टरले।
ए धेरै टाइट भएर
हजुर, अनि त्यहाँबाट भित्रभित्रै ब्लड सर्कुलेसन हुनु पाउँदा खेल्दा त्यो चाहिँ पछि काट्नु पऱ्यो, 2 दिन हस्पिटल लिएर गयो। अनि पाल्पा मिसन हस्पिटलमा चाहिँ ल्याएर गर्दाखेरि चाहिँ अन्तिम स्थिति भएछ, त्यसपछि त्यहाँ काट्नु पऱ्यो।
तपाईँलाई यस्तो अवस्थामा कहिलेकाहीँ आत्मग्लानी हुने त्यस्तो हुन्छ कि के हुन्छ?
पहिला पहिला हुन्थ्यो, पहिला हुन्थ्यो। पहिला चाहिँ मलाई जिन्दगी अब कति कहिले कट्छ जिन्दगी जस्तो लाग्थ्यो है, एकदमै बोर लाग्ने। अब मलाई कसैले अब यस्तो अपाङ्ग छ, कसले मलाई विवाह गर्छ होला जस्तो लाग्थ्यो है। अब यस्तो कला आफूसँग छ भने यस्तो गीत पनि गाउँथेन पहिला, त्यो लोक भाका गाउँमा जन्मेको होइन, विरक्त विरक्त लाग्ने गीतहरू गाउँथ्यो होइन। अनि गर्दा गर्दा अहिले चाहिँ जिन्दगी यति रमाइलो भएको छ, अहिले चाहिँ यो चाहिँ श्रोताहरूले गरिदिनु भएको छ यो चाहिँ होइन।
पछि बिहे गर्नुभयो?
हजुर, बिहा गर्यो, मेरो बच्चा पनि छ, म मगर
ए
तपाईँ त
समुदाय, मगर समुदायबाट बिहा गरेको छु।
हिजोको दिनमा नेपाल आइडलमा पनि जानुभएको व्यक्ति,
ए ए
हजुर हजुर सर, हजुर
धेरै राम्रो गीत पनि गाउनुहुन्छ। अलिकता गाउँतिरको लोकल गीतहरू, लोकगीत यसो सुनाइदिनु न
हजुर हजुर,
तपाईँको म्याग्दीतिरको सानी माया भाका एउटा गाउन सक्नुहुन्छ?
हाम्रो दर्शकहरूलाई।
एनी माया सालै जो एनी माया जुन भए नि हुन्छ।
सालैजोहरू हजुर, यानी मायाहरू। यानी मायाको चाहिँ यो अहिले कस्तो भयो भने यो मेरो प्याटर्न चेन्ज भयो, गीत गाउँदा गाउँदा अब यतातिर ढल्कियो मेरो, उतातिर अलिकति, तर पनि मिठो मिठास चाहिँ आउँछ।
हो, होइन त्यो लाम स्वरे छ त्यो।
म सालैजो चाहिँ गाउन सक्छु।
हुन्छ, थोरै सुनाइदिनुहोस् न।
एउटा जाओस्।
झ्यान सोहाउँदो लाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। झ्यान सोहाउँदो लाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। सानानीले झुक्यायो मलाई तातो पानी तिन पाने भनेर, सानानीले झुक्यायो मलाई तातो पानी तिन पाने भनेर, सानानीले झुक्यायो मलाई तातो पानी तिन पाने भनेर।
यो नारायण रायमाझीको पुरानो भाका गाउनुभयो, तपाईँकै आफ्नो जिल्लाको खड्ग गर्बुजाको गीत आउँछ?
हजुर, पुरानो भएको नारायण दाईको खड्कगर पूजाको भएको त आएन मलाई।
ए
हजुर
तपाईँलाई त नेपालकै चर्चित क्याप्टेन विजय लामाले पनि तपाईँको प्रशंसा गरेर तपाईँको गीतहरू पनि हाल्नु भएको थियो। भेटघाट भयो कि भएन?
हजुर हो,
भाग्य नेपालीज्यूहरू पनि तपाईँसँग भेटघाटका लागि आउनुभएको थियो, के कस्तो कुराकानी भयो, उहाँहरूले के भन्नुभयो तपाईँको गीत?
हजुर हो। भाग्य के अरे सुरुमा चाहिँ मलाई गाउँदै जाने क्रममा त्यति खासै भ्यू थिएन मेरो है। अनि सुरुमा क्याप्टेन विजय लामा सरले, म बन्दीपुरमा गाउँदै थिएँ, अनि उहाँले चाहिँ गाउँदै क्रममा उहाँले आफ्नो भ्लगमा हालिदिनु भयो।
त्यहाँबाट लाखौँ मान्छेले चाहिँ चिन्न सुरु भयो। त्यहाँबाट चाहिँ जहाँ जान्छु भाइलाई मैले विजय लामाको ब्लगमा देखेको थिएँ भन्ने, अनि कार्यक्रममै गीत गाउन गयो भने पनि त्यहाँ पनि त्यस्तै भन्ने है। अनि एकदमै मलाई चाहिँ मन पराइदिनु भयो होइन। अनि त्यसपछि त्यहाँबाट मेरो चर्चित, अनि फेरि भाग्य नेपाल पछि आएर पछिल्ला दिनहरूमा फेरि गाउँदै गाउँदै फेरि भाग्य नेपाली सरले नि फलो गर्नुभयो होइन। अनि उहाँ सरले पनि
त्यो बेलामा केही कुराकानी भयो वा के भन्नुभयो त्यो बेलामा चाहिँ तपाईँलाई?
यस्तो थियो, अब उहाँहरू पनि व्यस्तता भन्न त भन्नुहुन्छ अब सबै, अब त्यही पनि हामीले उहाँले भन्नुहुन्छ, हामीले पनि आफ्नो कर्म गर्ने काम छोड्नु हुँदैन होइन। हामी आफ्नै तरिकाले जिउनुपर्छ जस्तो लाग्छ। अरूको भर पर्नुभन्दा पनि हामी आफ्नो विश्वाससहित अगाडि बढ्दाखेरि चाहिँ धेरै होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
अहिले तपाईँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? अहिले तपाईँको खुट्टा चाहिँ एउटा हाल्नु भएको छ होइन हजुरको?
एकदम फिट एन्ड फाइन, एकदम ठिक छ, एकदम ठिक छ। हजुर हजुर, एकदम एकदम। अहिलेसम्मलाई चाहिँ मलाई मेन कुरा चाहिँ फाइनेन्सियली प्रब्लम थियो पहिला सुरुमा चाहिँ। अब कति अब आमा बाउहरूसँग पनि कति माग्ने, दिनदिनै 150, 200, 300, 500, 1000 गर्दा है, अब आफूले कमाएर दिनुपर्ने ठाउँमा होइन। तर अहिले चाहिँ मेरो आमाहरूलाई के खानुहुन्छ के लाउनुहुन्छ भन्ने जस्तो एउटा छ। यो चाहिँ कस्तो भने सबै जनताहरूले माया गरिदिनु भएको भएर चाहिँ एकदमै मलाई चाहिँ राहत भइरहेको छ। अहिले चाहिँ मलाई त्यस्तो कुनै टेन्सन छैन एकदमै। भनौँ न पहिला अब लुगा लगाउँदाखेरि अब लुगा लाउने पैसाहरू हुन्थेन, एक कप चिया खाने पैसाहरू हुन्थेन। अहिले चाहिँ जनता, अहिले मैले गीत गाउँछु स्ट्रिटमा, अनि आउनुहुन्छ कसैले 100 रुपियाँ, कसैले 500 रुपियाँ, कसैले 50 रुपियाँ। अस्ति नै अब कोही कोहीले अब भनौँ न आएर आफूले नै उ गरेर 5000 10,000 त्यस्तो रूपले पनि कलालाई चाहिँ ल भाइ यो म्युजिक क्षेत्रमा केही गर्नुहोस् है भनेर चाहिँ उहाँले सपोर्ट गर्नुहुन्छ। मलाई एकदमै खुसी लाग्छ सर।
यहाँ हाम्रो टेलिभिजन मार्फत आफ्ना दर्शक तथा श्रोता अनि आफन्तहरूको लागि तपाईँले के अनुरोध गर्न चाहनुहुन्छ?
मैले अनुरोध अब मैले माग्नु चाहिँ चाहदिनँ है, उहाँले आफै दिनुहुन्छ है। पहिला चाहिँ माग्नु पर्थ्यो तर अहिले पर्दैन होइन, उहाँले आफैले माया गरिदिनुहुन्छ। मैले चाहिँ उहाँलाई सिर्फ एउटा अनुरोध चाहिँ म के भन्छु भने उहाँले चाहिँ जहाँ देखे पनि म गीत गाउन आउँदा स्ट्रिट सोहरूमा एउटा मन पराइदिनु होला, आएर एउटा सकेको सपोर्ट गरिदिनु होला होइन, आर्थिक भौतिक रूपले माया गरिदिनु होला।
तपाईँहरूले यो ट्र्याकमा मजाले गाउन सक्नुहुन्छ, कतै तालिम लिनुभएको हो कि के हो?
हजुर, प्र्याक्टिसले तालिम गरेको, यो म्युजिक बिना, यो प्र्याक्टिस बिना त के चिजै हुँदैन, हरेक कुराहरूलाई तालिम लिनुपर्छ।
नेपाल आइडलको केही अनुभव सुनाइदिनु न, तपाईँ सिजन 1 मा कि 2 मा जानुभएको थियो,
नेपाल त्यस्तो थियो, अब प्याटर्न पनि चेन्ज भएको, हिन्दी गीतहरू गाउँदै जान्थ्यो गर्थ्यो। अनि त्यति बेला चाहिँ अलिकति अब त्यस्तै केही भयो होला। अनि फर्स्ट राउन्डमा गइयो, अब प्र्याक्टिस पनि ठिक ठिक प्र्याक्टिस भएर गएको थियो अरे, अब त्यहाँबाट अगाडि जान सकिएन। अनि यो जजहरूले चाहिँ अब मेन जुन तिनवटा जज हो, त्यो तिनवटा जजको अगाडि पुग्न सकिएन।
के भन्नुभयो जजहरूले त्यो बेला?
अब त्यो अर्कै अर्कै जजहरू हुनुहुँदो रहेछ, अनि उहाँ जजहरूले नै अब खै के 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 गर्नुभयो। अनि धेरै मान्छेहरू अब पहिलो सिजन थियो, अब त्यति बेला 20 लाख रुपियाँ एउटा कार, अनि त्यसपछि 15 लाख बराबरको एल्बम भन्दा बित्तिकै मान्छेले त्यत्तिकै पनि
मनमा त केही हो, आँट त थियो होला नि, म पनि जितेर आउँछु भन्ने।
होइन, त्यो मलाई त्योभन्दा पनि दर्शकहरूको मायाको त्यो थियो। किन भन्दा मान्छे बन्दै गयो भने त अब ती कार घर बङ्गलाहरू भन्ने कुरा त बिस्तारै बन्दै बन्दै जाने कुराहरू हो होइन। तर सहभागिता जनाएर चाहिँ अब उहाँ मान्छेहरूले चाहिँ अलिकति चिन्दै हुन्थ्यो भन्ने मात्रै मेरो कुरा।
कम्तीमा सहभागिता जनाऊ।
अब जानुहुन्छ कि जानुहुन्न त्यस्तो?
अब जाँदिनँ सर, म जानै पर्दैन अब। किन भन्दा अब मलाई जनताहरूले जानु त पर्दैन भन्दा यस्तो हुन्छ, अब अहमता गरे जस्तो पनि हुन्छ, आफूले घमण्ड गरे जस्तो पनि हुन्छ। घमण्ड भन्ने कुरा कुनै पनि कुरा गर्नु हुँदैन होइन। त्यस्तो म जानु चाहिँ अब नजाँदा बेटर हुन्छ जस्तो लाग्छ। किन भन्दा मलाई अलरेडी नै जुन जनताहरूले मलाई त्यहाँ सपोर्ट गर्ने ठाउँमा मलाई यहीँ आखिरमा यही पिपल्सहरूले नै त्यहाँ सपोर्ट गर्ने हो होइन। तर म अहिले चाहिँ यहाँबाट स्ट्रिटबाट गीत गाइरहेको छु नि त, आखिरमा अब म गएँ भने चाहिँ चिन्तै छैन, मलाई भोटै भोटले पुरिदिनुहुन्छ जनताहरूले होइन। किन भन्दा मलाई चाहिँ धेरै जस्तो अहिले चाहिँ धेरै लाख लाइकहरू, अहिले हजार के अरे सरी 100 100K लाइक्सहरू अनि मिलियन्स मिलियन्स भ्युजहरू, टिकटकहरूमा त्यस्तो फलोहरू गर्ने, कमेन्टमा पनि एकदम पोजिटिभ पोजिटिभ कमेन्टहरू आएको छ होइन। म त्यहाँ गएँ, तर पनि यस्तो हुन्छ अहिले त्यहाँ समय फाल्नुभन्दा पनि मैले स्ट्रिट सोबाट गरेँ भने चाहिँ यहाँ केही न केही चाहिँ हुन्छ।
कहिले आइन्छ थाहा छैन, भोलि आइन्छ कि कहिले आइन्छ थाहा छैन।
तर त्यहाँ गयो भने चाहिँ टप 10 भित्र परे पनि फाइदा छैन जस्तो लाग्छ मेरो विचारमा है।
यो तपाईँको सेवा पनि हो, तपाईँको लागि सँगसँगै यो वृद्ध आमाहरू बच्चाहरूको लागि सेवा पनि हो।
हजुर सर, हजुर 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 सर, सेवा पनि हुन्छ, आफ्नो लागि पनि हुन्छ उहाँहरूले पनि।
आफ्नो लागि पनि उहाँको लागि पनि।
तर फेरि यस्तो हुन्छ, म दिनदिनै चाहिँ गर्दिनँ होइन, तर यसलाई सङ्कलन गर्छु। अनि त्यसपछि अब म चाहिँ यहाँनिर गएर मैले यस्तो गर्छु भन्ने हुन्छ नि त। पहिला आफू बन्नु पऱ्यो नि त, पहिला आफू बाँच्यो भने बल्ल अरूलाई बचाउन सकिन्छ जस्तो लाग्छ होइन।
यस्तो गरिरहँदा तपाईँलाई त्यस्तो समस्या नगरपालिकादेखि लिएर महानगरदेखि त्यस्तो समस्या हुन्छ
छैन त्यस्तो गर्दा मैले सिडिओ साहबबाट अथोरिटी लिएर गर्छु, मैले जिल्ला प्रशासन कार्यालयबाट नै मैले चाहिँ, किन भन्दा यो मलाई पटक पटक भयो पनि होइन। अनि त्यसपछि हामीसँग प्रुफ केही पनि छैन होइन। तर सकभर चाहिँ यो गर्दै गर्दैन यो चाहिँ अब, तर कोही कोही हुन्छ त्यस्तै, अब त्यस्तै खालको हुन्छन् मान्छेहरू, सबै मान्छे एउटै हुँदैनन् होइन। र उहाँहरूलाई पनि अब केही हुँदो थाहा पनि नभएर होला बिचरा होइन, आएर भन्नुहुन्छ। अनि अब योभन्दा पनि ठिक छ, हामीले चाहिँ अथोरिटी नै लिउँ न त भन्ने पछाडि त हामीले अथोरिटी लिएपछि त कसैले रोक्ने कुरा भएन नि त होइन। विवाद मात्रै उत्पन्न हुन्छ, आखिरमा ऊ नै नराम्रो भइजानुपर्छ होइन।
गाउन त धेरै गाउनुभयो, तर एउटा भाका लोकलयमा छोटो गाउनु सक्नुहुन्छ?
हुन्छ, छ लोकलाइनमा पनि
जाँदा जाँदै तपाईँले एकदम धेरै जनताहरूले मन पराउनु भएको एउटा गीत चाहिँ सुनाइदिनु
तपाईँलाई मन परेको, साह्रै मन परेको गीत तपाईँ।
जस्तो भए पनि हुन्छ।
हुन्छ हुन्छ।
एकदम।
मलाई चाहिँ अहिले चाहिँ मलाई कमेन्टहरूमा पनि आउँछ, अहिले मैले आफैले एउटा गीत गर्न लागेको छु है, मलाई गर्व छ म नेपाली हुनुमा भन्ने गीत चाहिँ मैले आफ्नै सङ चाहिँ यो अब जनताहरूले माया गर्नुभएको, अब 100, 50, 10, 20 रुपियाँ 100को जुन गर्नुभएको छ नि, यसलाई सँगाल्यो भने एक तुकी सुकी सबै तुकी नदी भने जस्तै अब यो सँगालिएको पैसाले चाहिँ म त्यो गीत रेकर्डिङ गर्छु होइन।
ए रेकर्ड गर्ने चाहना छ?
अब यो त्यहाँ स्टुडियो बुझाउँछु पैसाहरू, तर यो गीत चाहिँ म रेकर्डिङ गर्छु, म सुनाउन चाहन्छु है। मलाई गर्व छ म नेपाली हुनुमा, सगरमाथाको देशमा मेरो जन्म हुनुमा, सगरमाथा शिखरको झैँ मेरो शिर उच्च छ, शहीद वीर गोर्खाली नेपाली साराले चिन्दछ, हेर्दा त मेरो नेपाल मात्र सानो हो, हेर्दा त मेरो नेपाल मात्र सानो हो, तर मेरो देश नेपाल संसारकै सानो हो, त्यसैले त मलाई गर्व छ म नेपाली हुनुमा, नेपाली हुनुमा, म नेपाली हुनुमा। यही हो सर।
हस्, अन्त्यमा हामीलाई एकदम मिठो गीत सुनाइदिनु भयो।
मिठो भाका गाउनुभयो।
अझै धेरै दर्शकहरूलाई, धेरै जनताहरूलाई सूचित गर्नुहोला, अझै रमाइलो मान्छे रमाइलो अझै दिँदै जानुहोला।
हुन्छ sir, thank you sir.
शुभकामना दिन चाहन्छु र यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि।
तपाईँहरूलाई पनि धन्यवाद र दर्शकहरू यहाँ यो युट्युब तपाईँहरूको युट्युब हेर्नुहुने सबै दर्शकहरूलाई पनि मेरो नमस्कार छ र धन्यवाद छ। र आगामी आउने दिनहरूमा पनि म फेरि अब काठमाडौँ हुँदै म फेरि हरेक म पूर्वतिर पनि आउन सक्छु, म पश्चिमतिर पनि जान सक्छु। यसरी माया गरिदिनु होला, म आएको बेलामा तपाईँ सपोर्ट गरिदिनु होला। ढक भएर आएँ है, अनि उहाँले खिचिदिनु भएको थियो यो भ्लग जो उहाँले मलाई हालिदिनु भयो, म विजय लामा सरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि केही रकम सहयोग गर्नुभएको थियो, अब उहाँको पर्समा त्यति नै थियो, त्यति नै गर्नुभयो है। पर्स उहाँ त्यो आफै पनि घुमेर होइन, अब विजय लामा हो भन्दै सबै पैसा बोकेर त हिँड्दैन, तर उहाँले केही रकमहरू हालिदिनु भएको थियो, अब नभनौँ त्यो पनि है, अनि ठुलै रकम हालिदिनु भएको थियो है, अनि त्यो हाम्रो लागि धेरै ठुलो रकम हो त्यो चाहिँ। अनि त्योभन्दा पनि मेन कुरा चाहिँ उहाँले भ्लग आफ्नो च्यानलमा हालिदिनु भयो, अनि धेरै लाखौँभन्दा लाखौँ मान्छेले मन पराए।
भनेपछि।
र आफ्नो पनि च्यानलमा त्यति भ्युज छैन उहाँको, त्यति भ्युज मलाई भएको थियो।
तपाईँको
उहाँको बरु आफ्नो भिडियोहरू त्यति उयोहरू थिएनन् है, तर मेरो त्यतिमा भ्युजहरू थियो, मैले हेरिरहेको थिएँ उहाँको। उहाँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सर प्लिज एकचोटि तपाईँ भेट्नुभयो भने चाहिँ कतै हुन्छ, एकचोटि तपाईँसँग भेट्न चाहन्छु र तपाईँको एउटा च्यानलमा फेरि पनि म गीत गाउन चाहन्छु। हिँड्दा हिँड्दै दोहो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने छै हलमलेर तिमीलाई त्यही पर्खिरहे। हिँड्दा हिँड्दै दोहो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने छै अल्मलेर तिमीलाई त्यही पर्खिरहे। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ, तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। अब त पनि मरिसक्यो रहरहरू मुटुबाट हटिसक्यो, अब त पनि मरिसक्यो रहरहरू मुटुबाट हटिसक्यो। किन हौ किन यस्तै नै भयो, हेर्दा हेर्दै दोहो बाटोमा तिमी
कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे, तिमीलाई त्यही पर्खिरहे, तिमीलाई त्यही पर्खिरहे।
यस्तो भएर के गर्नुपर्छ?
म भुल्न सक्दिन जहाँ जहाँ आऊ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिन जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चम्पा चमेली फुल्छन् थरी थरी। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चम्पा चमेली फुल्छन् थरी थरी। खोला नाला झरनाको मिठो सुसेली आइरहन्छ यो मनमा झलझली, आइरहन्छ यो मनमा झलझली। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
यो गीत थियो राजु लामा दाईको मङ्गोलियन हार्टबाट। अहिले मेरो आफ्नै खासै गीतहरू छैन र त्यसले गर्दाखेरि मैले यो कभर गर्नको लागि मात्रै मैले यसरी गाइरहेको छु। र जुन यहाँ स्ट्रिट सो मार्फत मैले एउटा तपाईँहरूको माया र तपाईँहरूको साथ र सपोर्टको एउटा अपेक्षा राख्दै मैले जुन यो स्ट्रिट सो गरेको छु र यहाँबाट पनि मैले धेरै तपाईँहरूको माया साथ पनि पाइरहेको छु र आगामी आउने दिनहरूमा पाउनेछु भन्ने विश्वास पनि राख्दछु। र म फेरि पनि एउटा मन्त्र ब्यान्डको गीत गाउन गइरहेको छु, भास्कर देवान दाजुको आवाजमा सजिएको गीत।
निलो आकाश छुने सपना साकार हुनेछ, तिमीलाई रुवाउने यो संसार तिम्रै हुनेछ। दो बाटोमा कहिले लड्न सक्छौ, आफैलाई तिमी सम्हाल। मान्छे नै हौ तिमी कमजोरी हुन्छ, आफैमा तिमी भरोसा राख। अटल हिमाल झैँ कहिले नझुक्नु, आँधी हुरी आए पनि, गहिरो सागर झैँ कहिले नसुक्नु, बाधा नै आए पनि। अल्झाउला तिमीलाई अतीतले पछि नफर्क, हार होइन तिम्रै जित छ, केही छिन पर्ख। दो बाटोमा कहिले लड्न सक्छौ, आफैलाई तिमी सम्हाल। मान्छे नै हौ तिमी कमजोरी हुन्छ, आफैमा तिमी भरोसा राख अटल हिमाल झैँ कहिले नझुक्नु, आँधी हुरी आए पनि गहिरो सागर झैँ कहिले नसुक्नु, बाधा नै